Nepal versus Qatar World Cup क्वालिफायरको match ओमानमा। कसले सोचेको थियो नेपालले खेल जित्छ भनेर? स्कोर लगभग कतारको 100 रनमा 2 विकेट मात्र थियो जब 13औं ओभरसम्म। कसले सोचेको थियो नेपालले त्यहाँबाट जित्छ यो खेल भनेर? मलाई लाग्दैन धेरैले सोचेका थिए भनेर, किनकि लगभग खेल त हातबाट गइसकेको थियो। मैदानमा निराशा, दर्शकहरूको सन्नाटा अनि कतारका ब्याटरहरूको कन्फिडेन्स बाहेक केही थिएन। सबै कुरा कतारको पक्षमा नै देखिँदै थियो। तर त्यसपछि चाहिँ भयो, त्यो सामान्य थिएन। यो नर्मल क्रिकेट त सधैँ थिएन, त्यो एउटा क्रेजी थियो, पागलपन। हुन त त्यही पागलपन नै नेपाली क्रिकेटको सोल थियो। फेरि त्यो त हाम्रो ब्लडमै छ नि। Cardiac kids for a reason. यति सल्लाह दिन चाहन्छु, आफ्नो मेन्टल हेल्थलाई चाहिँ सधैँ प्रायोरिटीमा राख्नु होला। स्पोर्ट्स पार्ट अफ लाइफ हो, तर लाइफ नै नबनाउनु होला कहिलेकाहीँ, होइन, गाह्रै हुन्छ। एक दुईजना साथीले रेकमेन्ड पनि गर्नुभएको थियो, साइडमा एम्बुलेन्सहरू रेडी, फोन गरेर अगाडि नै, होइन, आज यस्तो यस्तो हुनसक्छ है भनेर चाहिँ क्रिकेटको म्याच हेर्न बस्नुपर्छ नेपालको भन्दै हुनुहुन्थ्यो। यहाँसम्मको छ कि हाम्रो टिमको नेचर, हाम्रो टिमको एटिट्युड, होइन, यो प्रकारको छ। हाम्रो त्यो शैली नै भइसक्यो, टिपिकल नेपाल। त्यो अन्तिम ओभरमा सन्दीप लामिछानेसँग नायक बन्ने मौका थियो, तर बचाउनु पर्ने 10 रन। च्यालेन्ज त्यस्तै अगाडि। सबैभन्दा राम्रो पक्ष मलाई के लाग्यो थाहा छ? जब स्यान्डीले मोस्ट अफ the seniors प्लेयरहरूलाई, होइन, दिपेन्द्र भए भाइस क्याप्टेन, क्याप्टेन भए रोहित, उनीहरूलाई बोलाएर फिडब्याक लिए नि उनीहरूको, अब म के गरौँ, कुन प्रकारको बलिङ गरौँ, त्यो जुन सल्लाह लिए, that was nothing but class act by Sandeep Lamichhane के। So he's a former captain यार, ऊ आफै पहिलाको क्याप्टेन हो सन्दीप, तर पनि उनले यसरी लिनु त्यो फिडब्याक, होइन, टिमको मोस्ट अफ the seniors प्लेयर्सहरूसँग, that speaks कि यो टिमको बन्डिङ कस्तो छ क्या, हाम्रो नेपाल कति राम्रो टिम बन्यो क्या यो। सन्दीप लामिछानेको यही एक्टरले उनलाई एउटा नर्मल प्लेयरभन्दा एउटा केही स्पेसल प्लेयर बनाउँछ क्या यस कारणहरूले। तर प्रेसर जुन प्रकारको भए पनि सन्दीपको लागि यो नयाँ कुरा पनि थिएन। उनले यसअगाडि पनि विश्व क्रिकेटका ठुला ठुला मञ्चमा भनौँ, क्षणमा भनौँ, नेपाललाई यस्तै किसिमको खेलहरूमा जिताइसकेका छन् र आज पनि त्यो कन्फिडेन्स, त्यो बिलिफ, होइन, उनको शरीरको प्रत्येक नसा नसामा दौडिरहेको थियो होला कि त्यो लास्ट ओभर गर्दाखेरि चाहिँ। किनकि सन्दीपको एउटा विशेषता छ, जब अन्य बलरहरू प्रेसरमा डाइरेक्सनलेस हुन्छन् नि, सन्दीपले चाहिँ प्रेसरमा डाइरेक्सन फेला पार्छन् कि यस्तै अवस्थामा गर्नुपर्ने कि उनलाई थाहा हुन्छ त्यो। सन्दीपले हातमा बल लिएर जब रनअप लिन थाले, ती पाइलाहरू केवल एउटा बलरको मात्र थिएन, त्यो राष्ट्रको सम्पूर्ण आशा थियो, एउटा सपना थियो जसले हरेक नेपालीलाई सुत्न दिएको थिएन, जोडेर राखेको थियो। मैले त ठिक त्यति बेला नै एउटा फ्ल्यासब्याक सम्झिएँ, तपाईँ पनि सम्झिनुहोस् कसरी सन्दीप यो ठाउँसम्म आइपुगे, उनको जर्नी के हो, उनको राइज के हो, कसरी एउटा नर्मल केटोले सपना देख्न सिकायो पुरा नेसनलाई, अनि त्यही सपनालाई पहिलोपटक विश्वस्तरमा चिनाउने प्रयास पनि त बनेको थियो त्यही मान्छे, त्यही सन्दीप, त्यही केटा, त्यही legend, Nepal's first global icon, global sensation, Nepali क्रिकेटको सुपरस्टार, एउटा नाम जसले हजारौँ युवालाई क्रिकेटतर्फ मोड्यो, स्पोर्ट्सतर्फ मोड्यो। यो रेपुटेसन यत्तिकै आएको होइन, यो सङ्घर्ष, समर्पण अनि समयको फल हो जुन आजको सन्दीप लामिछाने हामी देखिरहेका छौँ। आज उनी फेरि त्यही कथा दोहोऱ्याउँदै थिए। लेजेन्डले आफ्नो एउटा सिग्नेचर मार्क छाड्दै थिए। त्यो अन्तिम ओभरको प्रत्येक बलले कथामा नयाँ अध्याय थप्दै थियो, उनको मात्रै होइन समग्र क्रिकेटको च्याप्टरमा। पहिलो विकेट, दोस्रो विकेट अनि अन्तिममा त्यो निर्णायक विकेट जसले कतारलाई नतमस्तक बनायो। भिड गर्जियो, मैदान हल्लियो र नेपाल एकपटक फेरि पनि विश्वभरका हेडलाइनमा आयो। All credit goes to this man.
Can Lamichhane hold his nerve? Here he comes. Final ball of the match. Speared in. It's given as a wide, but it's a wicket. More drama. Another way I've never seen a game won. Lamichhane finishes with the second 5-wicket haul of his career. He gets 5 for 19. Yes, Lamichhane's the hero.
Sandeep Lamichhane एक सियर म्याच विनर, आफ्नो करियरको सेकेन्ड 5 विकेट हल पुरा गरेका थिए उनले हिजो। सन्दीपले जिताए न केवल एउटा खेल, एउटा भावनालाई नै जिताए, एउटा राष्ट्रलाई जिताए, प्रत्येक आत्मालाई, ती आँखालाई जसले उनलाई सपना मानेका छन्, जसले उनलाई फलो गर्छन्। Truly remarkable performance. जब सबैले हारको आभास गर्न थालेका थिए त्यही बेला राजा फर्किए शासन गर्न। सन्दीप लामिछाने, नेपालको लेग स्पिनका राजा, जसको नाम एकपटक फेरि संसारले सम्झिएको छ। अनि सम्झिएको छ अर्को कुरा, when hope lost, king returns. अनि अर्को पनि छ, एकछिन इमेजिन गर्नुहोस् यहाँ है, एउटा बाघ र चितुवासँगै दौडेको दृश्य कस्तो होला, इमेजिन गर्नुभयो? अब यता हेर्नुहोस्, यही स्पिरिट आज ओमानमा देखियो जब क्याप्टेन रोहित पौडेल र भाइस क्याप्टेन दिपेन्द्र सिंह ऐरी बीचको यो रनिङ बिटविन the wicket चल्दै थियो नि, यो पिक सेटिस्फ्याक्सन थियो। अरबको तातो रापमा दुवैले जस्तो ब्रेथ टेकिङको एथलेटिसिजम देखाए त्यो रेयरली नै देखिन्छ वर्ल्ड क्रिकेटमै। बारम्बार सिङ्गललाई डबल बनाउनु, इम्पोसिबल एङ्गल्सबाट रनहरू लुट्नु, फिल्डर्सलाई कन्फ्युज बनाउनु, प्योर प्यासन। क्या रनिङ थियो यो। यस्तो रनिङ बिट्विन the wicket धेरै देखिँदैन। यो दुईजनाको एनर्जीले नै फर्स्ट इनिङमा नेपालको इनिङमा ऊर्जा थपेको थियो। इमेजिन गर्नुहोस् न, अब यस्तो हाई ह्युमिडिटीमा यो non stop run, intense run, है माने मैले। अब लागौँ कहानीतर्फ। के के भयो किस्साहरू, कहानीहरू हामीले के के कोर्यौँ त हिजो, होइन, के कस्तो भयो त खेल। पहिला सब्सक्राइब र लाइक गर्न चाहिँ नबिर्सिनु होला प्लिज।
नेपाल र कतार बीचको सुपर सिक्स भिडन्तमा कतारले टस जितेर पहिला फिल्डिङ रोज्यो। स्टुअर्ट लले चाहिँ एउटा मात्र चेन्ज गरेका थिए टिममा, स्पिनर ललित राजवंशीको सट्टामा चाहिँ अलराउन्डर आदिल आलमलाई मौका दिएको थियो। अन्य कुनै पनि परिवर्तनहरू थिएन। आशा थियो धेरैलाई आज पनि कुशल नखेल्लान् भन्ने, तर त्यस्तो भएन। तर आज भने नेपालको टिममा 11 जनाले ब्याटिङ गर्न सक्थे है। सुरुवातमा भने कतारका पेसरहरूले चाहिँ एङ्गलहरू चेन्ज गरे, भेरिएसन्सहरू प्रयोग गरे, अन्डर the lights कुनै पनि मुभमेन्ट देखिएको थिएन। त्यसैले कतारले चाहिँ फिल्डिङ रोजे पनि यहाँ खासै यो बलिङ गर्ने निर्णयले पनि त्यति फाइदा त नपुग्ने भयो यिनीहरूलाई भन्ने सोचेको थियो। जबसम्म आएनन् टुर्नामेन्टका leading wicket taker captain Mirza Baig. उनले भने आफ्नो रेपुटेसन अनुसारकै प्रदर्शन गरे। उनले तेस्रो ओभरमै नेपाललाई पहिलो झट्का दिए। कुशल भुर्तेलले आफू अफ स्टम्पबाट हटेर लेग साइडमा ऱ्याम्प सट खेल्ने प्रयास गरे, तर टाइमिङ बिग्रिँदा लिडिङ एज लागेर सजिलै विकेट गुमाउन पुगे। अझै पनि लाग्छ त्यो सटको त्यति बेला जरुरत थिएन, किनकि परिस्थिति माहौल त्यस्तो थिएन। रोहित पौडेलले क्रिजमा आउँदादेखि नै पोजिटिभ इन्टेन्ट देखाए, एउटा राम्रो पक्ष थियो, स्ट्रोक प्ले एकदमै दमदार थियो। तर छिट्टै नै अर्को झट्का पनि लाग्यो बिचमा। 25 रन हुँदा आसिफ शेखलाई मिर्जा बेगले नै कट बिहाइन्ड गराए। अम्पायरको निर्णय हुन त केही स्लो आयो होइन, अलिकति कन्ट्रोभर्सियल जस्तो देखिन्छ, किनकि विकेट किपर त स्योर थिए तर बलरलाई चाहिँ थाहै थिएन। मिर्जा बेगले त अपिल पनि गरेका थिएनन् होइन। अब ठिक छ, अलिकति निक थियो कि होइन, के थियो, एज थियो होला सायद, तर आसिफले पनि त्यति धेरै प्रोटेस्ट त गरेन, उनले पनि गइहाले भनौँ न, एकछिन सरप्राइज भए गइ नै हाले। दुवैजना ओपनरहरू नेपालका कतारी कप्तानको फन्दामा परिसकेका थिए। कन्सिस्टेन्सी हेर्नुहोस् न यार मिर्जा बेगको। नेपालले मात्र 33 रनमा 2 विकेट गुमाइसकेको थियो। त्यसपछि आउँछ त्यो सातौँ ओभर। मुजिबुर रहमानको बलमा कुशल मल्लले कभरमा एउटा सजिलो क्याच दिन्छन्, जसलाई कतारले मिस गर्यो। जीवनदान पाए कुशलले यहाँ। त्यो सोझो मौका थियो जुन लिएन कतारले चाहिँ, किनकि फिल्डिङले साथ दिइरहेको थिएन। कतारको त एकदमै फिल्डिङ खत्तमै थियो। रोहित गएर कुशललाई सम्झाए पहिला, त्यसपछि भने लगत्तै लङ्गनमा त्यो मन्स्टर सिक्स हानिदिए है, छक्का है कुशलले। तर उनको लक भनौँ कि के भनौँ, अर्को ओभरमा लेफ्ट आर्म स्पिनर आइरहेका छन् अहमद, स्लटमा बल दिएका छन्, सिधा हातमा खेलिदिए हेर्नुहोस्, कट एन्ड बोल्ड, 8 रनमा आउट है कुशल मल्ल। सोचेँ मैले, भाइ कुशल मेरो भाइ के भएको यो, तिमी अभागी हो कि समय खत्तम हो कि के हो यो? सिरियसली कुशल मल्लको फर्म चिन्ताजनक छ। पछिल्ला 13वटा T20 अन्तर्राष्ट्रिय खेलमध्ये उनले केवल एउटामा मात्रै 20 प्लसको रन बनाएका छन् यो भेन्यूमा ओमानमा है। बाँकी सबै खेलमा उनले निरन्तर स्ट्रगल गरेका छन्। अझ ओडिआईमा हेर्ने हो भने त स्ट्याट्स योभन्दा पनि वर्स छ। प्रब्लम कहाँ छ थाहा छ? निरन्तर कम रन बनिरहेको छ कि एकदमै सस्तोमा विकेट दिइरहेका छन् होइन, त्यसले एउटा प्रेसर बनिरहेको छ, त्यसको असर देखिन थाल्यो। अब कुशल जस्तो नेचुरल स्ट्राइकरलाई चाहिँ रिदम फेला पार्न केही समय चाहिन्छ, तर उनीहरूले ओभरली डिफेन्सिभ अप्रोचमा मात्रै अड्केका छन्। यो फेज पार गर्नको लागि कम्तीमा पनि टिमले, म्यानेजमेन्टले भनौँ या कोचिङ स्टाफले चाहिँ अलिकति साइकोलोजिकल र स्ट्रेटेजिकली दुवै सहयोग गर्नुपर्ने देखिन्छ कि कुशललाई। बरु टिमबाट रेस्ट दिएर हुन्छ कि केही खेलहरूमा बाहिर बसालेर हुन्छ कि हेर्न लगाएर हुन्छ कि होइन। अब त जिद्दी नगरौँ यार, धेरै भयो बिचरा, उसले आफैले अब प्रेसर लिन थालिसक्यो, उसलाई त्यो फिल हुन थालिसक्यो कि अब त्यो प्रेसरको मलाई त डर त्यहाँ लागिरहेको छ, झन् बिग्रिन सक्छ कि बरु एक दुई म्याच रेस्ट गराइदिए हुँदैन थियो भने अस्तिबाटै। कुशल जस्तो खेलाडीको एकपल्ट कन्फिडेन्स फर्कियो भने कुशल मल्ल त्यो फियरलेस भर्जनमा फेरि आयो भने कस्तो खेलाडी हुन् होइन। त्यसैले मलाई कुशलको फर्ममा टेन्सन लागेको छैन, कुशलको फ्लो चाहिँ हराइरहेको छ, त्यसमा टेन्सन लागिरहेको छ। फर्म त आउला, किनकि आएको पनि हो टप एन्डदेखि वेस्ट इन्डिजसम्मको सिरिजसम्म, इभन यहीँ पनि वार्मअपमा आए, फर्मको केही समस्या होइन, त्यो त आउला। तर फ्लो नै बिग्रियो भने त्यो ल्याउन बहुत कठिन हुन्छ। त्यसैले बरु केही दिन रेस्ट गरिदियो हुन्थ्यो कि। यहाँसम्म नेपाल एकदमै दबावमा थियो, तर टिमले सोच बदलेर एउटा रणनीति परिवर्तन गर्यो। नेपालले त्यसपछि दिपेन्द्र सिंह ऐरीलाई चाहिँ प्रमोट गरेर धेरै माथि पठायो। गुलसन झा, सन्दीप जोराहरू आउनु पर्थ्यो होइन, उनीहरूभन्दा अगाडि चाहिँ दिपेन्द्रलाई पठायो। यो ट्याक्टिकल मास्टर स्ट्रोक साबित भयो नेपालको लागि, एकदमै राम्रो डिसिसन, किनकि कतार फिल्डिङमा एकदमै कमजोर टिम हो हेर्नुहोस्। अनि ऐरी र रोहितको जोडी चाहिँ दुनियाँकै सबैभन्दा स्मार्ट रनरहरू मध्येको जोडी। अघि मैले माथि देखाएँ नि त त्यो रनिङ होइन, त्यसमाथि ऐरीको एसिसी प्रिमियर कपको त्यो हिस्टोरिक 6 sixes in a row होइन, त्यो पनि त याद छ कतारलाई, अझै ताजा त होला नि। अनि यो साझेदारीले के गर्यो भन्दा नेपालको इनिङलाई उकास्यो। पहिलो 10 ओभरमा नेपालको स्कोर पुग्यो 60मा 3। तर त्यसपछि एकदमै फिल्डिङ त अर्डिनरी भन्दा पनि एकदमै कमजोर भयो होइन कतारको चाहिँ, किनकि क्याप्टेन र भाइस क्याप्टेनको जोडीले चाहिँ उनीहरूको आँखा अगाडिबाट सिङ्गल लगिरहेको थियो अनि सिङ्गललाई चाहिँ डबलमा कन्भर्ट गरिरहेको थियो होइन, त्यो प्रकारको थियो कि थाकिसकेका थिए कतारको फिल्डरहरू, बिचरा बलरहरूले त्यो एफोर्ट दिइरहेका थिए, अब के गरौँ त, फिल्डिङबाट साथ पाउँदैनन्। अनि क्याप्टेन रोहितले आज जुन स्तरको म्याच्युरिटी र टाइमिङ देखाए नि, त्यो धेरैले पर्खेको इनिङ थियो। 14औं ओभरमा गएर उनले यस वर्षको पहिलो आफ्नो अर्धशतक पुरा गरे र त्यो मोमेन्ट जेन्युन थियो, राहत, गर्व अनि जिम्मेवारीको मिश्रण। तर 15 ओभरमा खेल फेरि मोडियो। बलर मारिया लुइसले आफ्नो उत्कृष्ट स्पेल सुरु गरे। उनले पर्फेक्ट यर्कर डेलिभरीमा ऐरीलाई लङ्गनमा क्याच आउट गराए। दिपेन्द्र सिंह ऐरी, जसले रोहितसँग 44 बलमा 62 रनको एउटा अमूल्य साझेदारी गरेका थिए अहिलेसम्म, आफूले 26 रन बनाएर उनी चाहिँ फर्के, तर एकदमै राम्रो गरे। त्यसपछि भने एउटा सरप्राइजिङ डिसिजन भयो भन्छु टिमबाट, गुलसनभन्दा अगाडि आदिल आलमलाई पठाइयो। एकदमै राम्रो सिचुएसन थियो उनको लागि त, समय थियो उनीसँग, थोरै समय लिएर खेल्न पनि सक्थ्यो होइन, किनकि त्यही भएर नै अगाडि पठाएको थियो। फिल गरौँ न, धेरै पछि खेल्दैछन् होइन, यो टुर्नामेन्टमा त फर्स्ट टाइम खेल्दैछन् भनेपछि। तर यहाँ तारिफ गर्नुपर्छ तपाईँले लुइस मारियाको त्यो स्टनिङ कट एन्ड बोलको। पवेलियन फर्काए आदिललाई पनि।
त्यो रिफ्लेक्स अविश्वसनीय हो, अनबिलिभेबल। यो सामान्यतया यस्तो किसिमले आउट हुँदैन कोही पनि। लुइस मारियाको तारिफ गर्नुपर्छ यहाँ। आदिल आलमले केही पनि नराम्रो गरे होइनन्, उनले त अब स्ट्रेट जस्तो आएको थियो, अलिकति स्ट्रेट हिट नै त हो, तर त्यसलाई त्यसरी हावामै मजाले त्यसरी इजिली समात्दैला त्यो फिल्डरले होइन, त्यो लाग्दैन नि त ब्याटरलाई। फेरि बिचरा अब धेरै पछि खेलिरहेको छन् होइन, त्यसो आदिललाई केही पनि भन्ने अवस्था छैन यहाँ। त्यसपछि सोही ओभरमा चाहिँ सेट भएका रोहित पौडेललाई पनि बोल्ड गरिदिन्छन्। ल हेर्नुहोस् मारिया लुइसले चाहिँ। तर पवेलियनमा जाँदाखेरि रोहित आज हिजो अस्ति जाने र आजको जाने उनको हिँडाइ त्यो हावभावमा धेरै फरक थियो कि एउटा इनिङले कति धेरै बडी ल्याङ्ग्वेज चेन्ज हुन्छ हेर्नुहोस् न। एउटा कम्प्लिट क्याप्टेन्सी नक थियो आज रोहितबाट, एकदमै खुसी लागेको छ मलाई त। पोजिटिभ हो, एकदमै ठुलो पोजिटिभ हो टिमको लागि चाहिँ रोहित फर्ममा आउनु। तर आज पनि नेपालको मिडल अर्डर एकपटक फेरि साइलेन्स। सन्दीप जोराको फर्म भन्नुहोस्, कुशल अब भनौँ न अब के छ र भने मिडल अर्डरमा त होइन। आसिमले बोल्ड गरिदियो हेर्नुहोस् आज पनि सन्दीप जोरालाई, आज पनि उनले रन बनाएनन्। अब हेरौँ अगाडि के हुने हो। खेलाडी राम्रो छन्, टेक्निक छ, सबै छ, क्लास छ, इन्टेन्ट छ, तर रन छैन के। अब हुन त उनको पोजिसन नै चेन्ज भएको छ, टप अर्डरको प्लेयरलाई त्यति तल खेलाएपछि हुन्छ पनि कहिलेकाहीँ होइन, तर पनि ल मानिलिउँ त्यही प्रकारको आफ्नो नेचुरल पोजिसनमा खेल्दाखेरिको जस्तो भएन अरे, तर अलिअलि तयार हुन्छ नि, अलिकति 20-25 रन त त्यो त एक्सपेक्ट हुन्छ तयार उनी जतिको लेभलको ब्याटरबाट त, त्यो पनि आइरहेको छैन। अब हेरौँ नेक्स्टमा अब के हुन्छ होइन सन्दीपको, तर चाँडै नै आओस्। सन्दीप त गए, तर आएको त गुलसन झा। यहाँबाट फेरि टेम्पो चेन्ज गरे उनले, क्रिजमा आए, उनको energy, confidence, bottom hand power, अरे वाह क्या इलेक्ट्रिक बनाइदियो उनले माहौल। फेरि कसले हान्छ बाबा कभरको माथिबाट यार, बटम ह्यान्डले छक्काइ छक्का। अब त्यो अरूले फिसफिस गर्छन्, उनले ब्लास्ट गर्छन् के त्यही बिचमा। मिर्जा बेग जस्तो बलरलाई गुलसनले त्यो एकै ओभरमा लगातार दुई छक्का प्रहार गरे। त्यो औडासिटी, त्यो औरा हेर्नुहोस् न गुलसन झाको। तर मिर्जा बेग पनि डराएनन्। म त उनीबाट इम्प्रेस छु हेर्नुहोस्, what a player, class and composure. Wide of the क्रिजबाट आए, पर्फेक्टली इन स्विङ्गिङ यर्कर हेर्नुहोस्, गुलसनलाई सिधा बोल्ड गरिदिन्छन्। 8 बलमा 16 रनको केमियो समाप्त भयो गुलसनको। अनि अन्तिम ओभरमा सोमपाल कामीले चाहिँ फिनिसिङ टच दिए। उनले छक्का प्रहार गरेर इनिङको टोन सेट गरेर रनआउट भए पनि टिमलाई रेस्पेक्टेबल एउटा टोटल 147 रनसम्म पुर्याए। कतारका बलरहरूले चाहिँ राम्रो फाइट ब्याक त गरे, तर उनीहरूको कमजोर फिल्डिङले भने सम्पूर्ण बलरहरूको मेहनत बिगार्यो। पहिलो 10 ओभरमा नेपाललाई केवल 60 रन मात्रै बनाउने मौका दिएको कतारले त्यसपछिको 10 ओभरमा नेपाललाई चाहिँ कति 87 रन बनाउने मौका दियो। सारा क्रेडिट जान्छ गुलसन र सोमपाललाई नै। उनीहरूको कम्बाइन कति 30 रन त भयो होला, दुईजनाले बनाए बिचरा लास्टतिर आएर, तब हेर्न लायक रह्यो अलिकति ब्याटिङ चाहिँ। मिर्जा बेग र मारिया लुइस दुवैजनाले एकदमै राम्रो बलिङ गरे, दुवैजनाले 3-3 विकेट लिए, तर फिल्डरहरूले कम्तीमा हाफ चान्सेसहरू पनि गुमाए भनौँ होइन। अनि अनेकौँ सिङ्गलहरूलाई डबलमा कन्भर्ट हुने, स्पेसल्ली जब रोहित र दिपेन्द्र थिए। नेपालको ब्याटिङको इनिङको आत्मा भनेको आज रोहित र ऐरीको त्यही पार्टनरसिप नै रह्यो। उनीहरूको रनिङ बिट्विन the विकेट्सले खेलको न्यारेटिभलाई नै चेन्ज गर्यो। ती दुई बाघ र चितुवा यसरी दौडिए यसरी दौडिए, डिसिप्लिन, फिटनेस र डिटर्मिनेसनको नयाँ केही सिकाए भनौँ न, केही त सिकाए हाम्रो कतारको प्लेयरहरूलाई चाहिँ। त्यसपछि आएका गुलसन र सोमपाल अनसङ हिरोहरू उनीहरू नै हुन्। फिनिसिङ पञ्च उनीहरूले नै दिएका थिए र नेपालले आफ्नो टिपिकल फाइटिङ स्पिरिट यहाँबाट देखाउन सकेको थियो। Now just बलरहरूलाई आवश्यकता थियो अब आफ्नो कन्टिन्यू गर्ने जुन फ्लेयर छ, जुन फ्लो छ, जुन रिदम छ। तर कतारको ओपनिङ जोडीले हेर्नुहोस्, नेपालको यो टुर्नामेन्टमा मात्र होइन कि वेस्ट इन्डिजले समेत दिन नसकेको राम धुलाइदियो नेपालको बलिङलाई। पावर प्लेमा नै 53 रन जोडिसकेको थियो। नेपालले अलमोस्ट सबै प्रयास गरिसकेको थियो, fast bowlers, variations, spinners, angles, तर कुनै पनि कुरा सही गरेको थिएन। लियानागेले त आज नाक झैँ डसिरहेका थिए। नेपालसँगको खेल अगाडि उनको फर्म हेर्नुहोस् है, यो यति यति खराब फर्म थियो उनको, तर आज नै हेर्नुहोस् अब नेपालकै बलिङलाई हल्लाइदिए हेर्नुहोस्। यही त हो T20 cricket, अप्रत्याशित, अनिश्चित र असम्भवलाई सम्भव बनाउने खेल। तर पनि त्यो सबै बदलियो जब 10 ओभरपछि सन्दीप लामिछाने बलिङमा आए। यहाँसम्म मैले होप लुज गरिसकेको थिएँ कि नेपालले जित्छ भनेर, जबसम्म सन्दीप आएनन्। तर त्यो पहिलो ओभरमा नै विकेट लिएनन् उनले। साधारण ओभर नै थिएन कि सन्दीपको फर्स्ट ओभर नै, एक्सेप्सनल स्पेल त छँदैछ कि त्यसको सुरुवात थियो त्यो। सन्दीपले आफ्नो गुगली र फ्लाइटको चतुराईले चाहिँ यसरी लियानागेलाई आउट गरे। त्यो बल म अझै सम्झिन्छु होइन, खेलमा फिर्ता ल्याए यहाँबाट लियानागे, नत्र एक्लैले सकाइदिने रहेछन् कि पुरै खेल त। त्यो मोमेन्टममा थियो नि त उनी त, नत्र त सोमपाल र नन्दनलाई सोधे हुन्छ कि कस्तो थिए लियानागे हिजो होइन। एक ओभरमा नन्दनलाई 16 रन, सोमपाललाई 2 ओभरमा 20 रन, बाफ्रे। धन्न सन्दीपको क्लेभर माइन्डसेट र गुगलीलाई चाहिँ रिड गर्न सकेनन् कतारको ब्याटरहरूले। फेरि सन्दीप कति चलाक बलर हेर्नुहोस्, यसरी झुक्क्याए यसरी झुक्क्याए भन्दै हुन्थ्यो त होइन कमेन्टेटरले पनि, स्लिप राखेर पुरा लेगमा गुगली फालिदिने होइन, लेग ब्रेक आउला भन्ने हुन्छ नि त त्यो। यस्तो प्रकारको क्लेभर बलिङ यार सन्दीपको, मैले धेरै पछि यति इन्जोय गरेँ नि सन्दीपको बलिङलाई। यही त हो नि होइन, झुक्क्याउँदै विकेटहरू लैजाने एउटा लेग स्पिनर, प्रपर लेग स्पिनरले चाहिँ नेपालको आशा फेरि जाग्दै गइरहेको थियो। सम्झिँदै गर्नुहोस् है, 13औं ओभरसम्म 100मा 2 को स्थितिमा थियो, अन्डर प्रेसर त नेपाल थियो। यही बेला दिपेन्द्र सिंह ऐरीको म्याजिक फिल्डमा देखा पर्यो, लगातार चौथो खेलमा चौथो रनआउट। वाउ, यस्तो यो इम्पोसिबल हो मेरो लागि चाहिँ, तर पोसिबल भइरहेछ, अब आँखाले देखिरहेछ, विश्वास नगर्नु कसरी, तर यो एक्स्ट्रा अर्डिनरी भन्दा पनि बियोन्ड एक्स्ट्रा अर्डिनरी भइरहेछ। यसले जनाउँछ दिपेन्द्र सिंह ऐरीको फिल्डिङको लेभललाई गाइज। लेभल रनआउट फेरि कसलाई थियो त? क्याप्टेन मिर्जा बेगलाई। यो कुनै संयोग थिएन, डिसिप्लिन, डिटर्मिनेसन र मेहनतको नतिजा हो दिपेन्द्रले आजसम्म गरेको। त्यसपछि अर्को बलमा तनवीरलाई आदिल आलमले लगत्तै रनआउट गरिदिइहाले। हेर्नुहोस्, ब्याक टु ब्याक दुईवटा। नेपालले फिल्डिङमा यस्तो मोमेन्टम सेट गर्यो नि जसले दुनियाँभरका क्रिकेट विश्लेषकहरूलाई पनि रिसर्च गर्न बाध्य बनाएको हुनुपर्छ कि खास यो टिमले गर्छ कि कसरी गर्छ यो रिपिटेडली। त्यसमाथि दुई बलमा दुई रनआउट। नेपाल आज कुनै साधारण टिम थिएन। हेर्नुहोस्, फिल्डिङ र बलिङको स्पिड हेर्दा चाहिँ यस्तो टिम थियो कि जसले बलिङ ब्याटिङ मात्रै होइन कि फिल्डिङबाट पनि खेल जित्न सकिन्छ भनेर प्रमाणित गरिदियो के। तर फेरि लड्ने काम चाहिँ ब्याटर जुबेर अलीले पनि गरे। कठिन परिस्थितिमा पनि उनी पहाड बनेर उभिएका थिए। नेपाल र जितको बीचको ठुलो पर्खाल बनेर उनी उभिएका थिए। सन्दीपको गुग्लीमा समेत इभन यति सेन्सिबली ब्याटिङ गर्दै थिए नि, मजाले रिड गरेर लेट खेल्दै थिए होइन। अझ त क्राम्प्स पनि थियो, राम्ररी हिँड्न पनि सकिरहेका थिएनन् उनी। तर नेपालसँग आज best version of Sandeep Lamichhane थियो। उनी निरन्तर हरेक ओभरमा आउँछन्, हरेक ओभरमा विकेट दिएर जान्छन्, नेपाललाई आशा दिलाउँदै एनर्जी पुनः फिर्ता ल्याउँदै सन्दीप लडिरहेका छन् भनौँ न। 16औं ओभरमा उनले जमिललाई बोल्ड आउट, फेरि कार्डियाक किट्स हिट हुने हो कि त, त्यो हामीलाई पनि लाग्यो। अब चाहिँ धेरैले सायद मोबाइल फेरि खोल्यो होलान् या हेर्न थाल्यो होलान् म्याच भनौँ न लाइभ। यतिखेरसम्म कतारलाई 25 बलमा 26 रन चाहिएको थियो हेर्नुहोस्। त्यसपछि बलिङमा आउँछन् नन्दन यादव र आफ्नो रेडेम्सन मोमेन्ट पाए नन्दनले। यहाँ पहिलो ओभरमा सम्झिनुहोस् है, 16 रन कन्सिड गरेका खेलाडीले चाहिँ अर्को स्पेल अब स्टार्ट गर्दाखेरि चाहिँ आफ्नो मुनिरलाई डकआउट गरे। पहिलो रेडेम्सन। पहिला केही हुन्छ कि भन्ने बात थियो, यतिखेरसम्म अब चाहिँ जित्छ भन्ने आइसकेको थियो कि खास। अनि कतारको पनि भरोसा जुबेरमाथि थियो, उनले अर्धशतक पुरा गरिसकेका थिए, तर अर्को एन्डबाट उनलाई सहयोग मिलिरहेको थिएन। यस पिचमा दिपेन्द्र सिंह ऐरी आफ्नो बलिङ लिएर आउँछन्। मारिया लुइस अगाडि थिए र दिपेन्द्र सिधा बोल्ड आउट। अब भने कतारको सम्भावनालाई टाढै धकेलिदिए। Again it was Tiger Airee, the magic man. 19औं over Nandan यादवले बलिङ गरे। कतारलाई जित्न 20 रन चाहिएको थियो। सेट ब्याटर जुबेर क्रिजमा थिए, तर पहिलो बलमा नै गुलसन झाको हातमा क्याच आउट गराउँदै नन्दनले आफ्नो रेडेम्सनलाई डबल गरे। यद्यपि त्यसपछि त्यो वाइडहरू जति भयो नि, कतिवटा, दुई तिनवटा, अनि त्यो एउटा चौका, त्यसले भने तनाव बढायो, म्याच ओपन नै थियो अझै। त्यसपछि मैले सायद केही भनिरहनु नपर्ला, मैले माथि भनिसकेँ फर्स्ट ओभरको। Then just Sandy happen. यहाँबाट नेपालले खेल जितिसकेको थियो र त्यो फाइनल ओभर हेर्दाखेरि सन्दीपले गरेको सबै क्रियाकलापहरू अब मैले एक्सप्लेन माथि गरेँ जति सक्थेँ, अब त्यो तपाईँहरूले आफै हेर्नु नै होला होइन। खास यस्तो हुँदैन, अनबिलिभेबल 5 विकेट हल यार। जे हो साथीहरू, अब चाहिँ अनडिफिटेड छ नेपाल। 6 अङ्क जोडेर वर्ल्ड कपको सपना हाम्रो एकदमै मजबुत छ। हामी वान स्टेप क्लोजर छौँ। हिजो पनि युए विरुद्ध यस्तै, आज पनि त्यस्तै होइन, हरेक लास्ट ओभरमै भइरहेको छ डिसाइसिभ। कतारको गेम भने आज यो लगातार उसले दोस्रो हारेको छ। सुपर सिक्समा त अहिलेसम्म एउटा पनि खेल जित्न सकेको छैन। अब भने नेपालले ओमानसँग खेल्दैछ। ओमान नदिम खान आज देख्यौँ हामीले युएसँग, जतिन्दर खतरा छ टिम, त्यसको प्रिभ्यूमा भेटौँ, कस्तो छ टिम हेरौँ। ओमान भर्सेस नेपालको प्रिभ्यूमा तपाईँहरूलाई भेट्नेछु। अब यो यस्तो भयो कि म 2 दिनदेखि म सुतेको पनि छैन, यति थकित भएँ, यति थकित भएँ, म सुत्नै पाएको छैन। अब आफै मोबाइलमा रेकर्ड गर्नुपर्छ स्क्रिप्ट होइन, एडिट गर, अर्को गर, अपलोड गर, म्याच यस्तो भइदिन्छ, अर्को मेन्टल टर्चर होइन। सो म आज अलिकति थकित छु, त्यही भएर मैले धेरै केही बोल्न पाइनँ। Sorry guys. Oman versus Nepal अब त्यसैमा हुन्छ हाम्रो जे हुन्छ। Thank you. Jay Nepal, love, peace.